जो मानिस रूपमा नराम्रो हुन्छ त्यसैले राम्रो व्यवहार गर्छ। हाम्रो जीवन देवताको आशीर्वादले यज्ञ कर्ममा समर्पित होस्। जसले बाहिरी रोगीलाई सेवा गर्छ उसले बुबा आमाको सेवा गर्छ। देवताको प्राण वायुसँग सम्बन्ध हुन्छ, त्यसैले अनुशासनको पालनकर्ता हौँ। जसले शान्ति पद प्राप्त गर्न चाहन्छ ऊ अभिमानी हुनु हुँदैन। ऐश्वर्यशाली देवता योजकका शरीरका लागि अनुकूल र प्रिय बनेर रक्षा गर्नुहुन्छ। सत्कर्मले योजकहरूलाई सुख विस्तार गर्ने यज्ञको साधनहरू हुन्। आफ्नो प्रतिबिम्ब देख्न भाँडाको पानी सफा हुनु नै पर्छ। हाम्रो हृदय बालकको जस्तो हुनुपर्छ। भक्तहरूलाई मन, वाणी र प्राणले उत्कृष्ट प्राप्त गराउनु हुन्छ। जुन वस्तुको जन्म भयो त्यसको नाश अवश्य हुन्छ। प्राणीको स्वभाव नै मृत्यु हो, त्यसैले जीवन अमूल्य छ, खेर नफेलौँ। मातापिताले जसरी सर्वस्व खर्च गरेर आफ्ना सन्तानलाई पाल्दछन्, त्यसै गरी समस्त जीव प्राणीप्रति मैत्री भाव राख्नुपर्छ। भक्तको आचरण सधैँ सुखदायी हुन्छ। जसको चित्त काम विकारले व्यग्र हुन्छ उसलाई हित अहितको ज्ञानै हुँदैन। भक्तले रिस डाहा गर्ने, असत्य बोल्ने, ढाँट्ने, छल्ने, दोषारोपण गर्ने जस्ता निन्दनीय कर्म हटाउनुपर्छ। जुन घरको खम्बा कमजोर छ त्यो घर असुरक्षित ठान्नुपर्छ। सत्कर्म गर्नका लागि हाम्रा अन्तःकरणलाई दिव्य प्रेरणा प्रदान गर्नुहुन्छ। जसले आफ्नो मनलाई थाम्न सक्दैन त्यो मानिसको कर्म विकारग्रस्त हुँदै जान्छ। इन्द्रिय शक्ति बढाउने र आनन्दवर्धक प्रभाव भगवानसँग छ। हामीले अर्कालाई फसाउँछु भन्दा स्वयं फस्छ। जसरी माकुराले अर्कालाई फसाउनको लागि जाल बुन्छ तर आफै फस्छ। आमाले आफ्ना छोराछोरीलाई अँगालोमा लिए झैँ हामी अग्नि देवताको सामु झुक्नुपर्छ। जसको आउने जाने मार्ग हामीलाई थाहा छैन र जसको प्रारम्भ र अन्त पनि हामीलाई थाहा छैन त्यसको चिन्ता गर्नु हुँदैन। हातबाट निस्केको र चित्तबाट शुद्ध गरेको तेज धारा खुसीको नदी झैँ आनन्दले बग्दछ। ब्राह्मण जो हो न त मर्छ न त मार्न अरूलाई प्रेरणा नै दिन्छ। सन्तले दिव्य आनन्द प्रदान र सांसारिक सुख प्रदान गर्नुहुन्छ। हामीले राम्रा नराम्रा कुराहरू समाजबाट नै सिक्ने हौँ। जुन शत्रुले आफ्नो वशमा पारेर दासत्वमा राख्न खोज्दछ स्वयं बाक्लो अन्धकारको खाडलमा पर्दछ। हामी नयाँ कपडा लगाउँछौँ, मैलो हुन्छ, फेरि साबुनले धुन्छौँ, पुनः सफा हुन्छ। त्यसैगरी हाम्रो हृदय पनि बालकको जस्तो हुनुपर्छ। कुकर्मका मानिसले आफ्नो सन्तान पनि आफन्त केही ठान्दैन। अग्नि देवताको रूपमा ऋग्वेद, यजुर्वेद र सामवेदलाई मानिन्छ। जसले कर्जा लिन्छ तर तिर्दैन त्यो चण्डाल हो। असल विचारले सम्पन्न मन भई बुद्धिले मानिस पवित्र हुन्छ। जो पाप र पुण्यसँग ब्रह्मचारी बनिसकेका छन् त्यसले लोकलाई कल्याण गर्दछ। एकै किसिमको मन चित्त भएर स्नेह हृदय भावले प्राणीको कल्याण हुन्छ। जसले शुद्ध पवित्र र निर्दोष मानिसले दोष लगाउँछन् पछि फर्केर आफैलाई आउँदछ। उत्तम, मध्यम र निम्न खालको पितृयज्ञ कृपापूर्वक उपस्थित भएका हुन्छन्। जति पनि दुःख छन् ती सबै संस्कारबाटै उत्पन्न भएको छ। जबसम्म पाप पखालिँदैन तबसम्म मूर्ख मानिसलाई त्यो मह जस्तै मिठो लाग्छ। जो मानिस अर्काको प्रकृति देखेर प्रसन्न हुन्छ त्यही मित्र हो। पितृहरूले वीर पराक्रमी सन्तानलाई धन धान्य ऐश्वर्य प्रदान गर्दछन्। हामीले बोल्दा अरूलाई ठोस नपुर्याइकन बोल्नुपर्दछ। विराट परमात्माले मानिसका लागि प्राप्त हुने शरीरको मर्यादा अनुसार कर्मफल प्रदान गर्नुहुन्छ। हामीले सबैभन्दा पहिले कुलदेव पितृदेवको पूजा गर्नुपर्छ। ज्ञान सम्पन्न पितृहरूले धन धान्य आदिका रूपमा अपार वैभव प्रदान गर्नुहुन्छ। यज्ञमा अग्निदेवलाई श्रद्धापूर्वक प्रज्वलित गराई द्रव्य प्रदान गर्नुहोस् भनी कामना गरिरहेका हुन्छौँ। हामीले कमाएको 10 अंश दुखीलाई दान गर्नुपर्छ। समस्त यज्ञको एकमात्र भोक्ता र स्वामी भगवान श्रीकृष्ण नै हुनुहुन्छ। हामीले लक्ष्य लिँदा सगरमाथाको लिनुपर्छ। सगरमाथाको टापुसम्म पुग्न नसके पनि बेस क्याम्पसम्म त अवश्य नै पुगिन्छ। पितृ आगमनमा जो आएका छैनन् वा जो अपरिचित छन् ती पितृ पूर्ण रूपमा ज्ञाता हुन्छन्। जो व्यक्तिले आहार विहारमा ध्यान पुर्याउँछन् यसलाई वैद्य डाक्टरको आवश्यकता पर्दैन। ब्राह्मण र क्षेत्रीय वर्गका मानिसहरू उचित रूपमा मिलेर विचरण गर्दछन्।
र त्यहाँ पुण्य र दिव्य ज्ञानमय मानिन्छ। जुनसुकै मानिस पनि अमर हुने होइन, उसले गरेको कीर्तिमान अमर हुने हो। सुन्दर आकार प्रदान गर्नका लागि सुनको काम गर्ने मानिसलाई मानिन्छ। कसैले भनेर भन्दा स्वयं अनुभव गर्ने बानी बसाल्नुपर्छ। हामी पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूतका संयोगले बनेको हुन्छौँ। मानिस उच्च जातले हुँदैन, दिलले हुन्छ। गाईको तुलना अरू पशुसँग गर्न मिल्दैन। हामीले यो कुराको चिन्ता गर्नुपर्छ कि आफ्नो जीवनमा विकार नआओस्। अग्नि नै हिउँको गतिलो औषधि हो। पानीको महत्त्व तिर्खाएको व्यक्तिलाई मात्र थाहा हुन्छ। सबैभन्दा महान धर्म दुखी असहायलाई सहयोग गर्नु हो। हाम्रो दुःखको कारण जेसुकै भए पनि अर्कालाई दुःख पीडा नदिउँ, बरु क्षमा गरौँ। पृथ्वीले सबै खालका पदार्थ स्वीकार गरे झैँ हाम्रो स्तोत्र प्रार्थना पनि भगवानले स्वीकार गर्नुहुनेछ। मानिसले थोरै पाएर पनि धेरै सम्झने पवित्र जीवन देवताहरूले पनि उसैको प्रशंसा गर्दछन्। आफ्नो छोराछोरीले नराम्रो काम गर्दछन् भने प्रोत्साहन दिने होइन, सम्झाउनु पर्दछ। विराट यज्ञ पुरुषबाट ऋग्वेद र सामवेदका गीत प्रकट भई त्यहीँबाट यजुर्वेद र अन्य वेद उत्पन्न भए। सङ्कल्पबाट उत्पन्न भएका विराट पुरुषलाई ज्ञानी मानिन्छ। दुष्ट मनले बोल्ने अथवा काम गर्ने मानिसको पछाडि दुःख त्यसै गरी पछि लाग्छ, जस्तै गाडा तान्ने पशुको पछि पाङ्रा लाग्छ। देवी प्रसन्न भए सबै रोग नाश हुने र रिसाए सबै कामनाहरू नाश हुने। दुःख छिटो उत्पन्न हुन्छ, सुख ढिलो हुन्छ। देवीको शरणमा गएका मानिस पनि अर्कालाई शरण दिने हुन्छन्। जहाँ समस्या त्यहाँ उपाय हुन्छ। आकाशभित्र घट आदि पदार्थहरू प्रविष्ट छन् र त्यस्तै यो सारा जगत ब्रह्मभित्र पनि प्रविष्ट छन्। जसको कोही हुँदैन उसको ईश्वर हुन्छ। इन्द्रदेवको महाबलले धुलोक अडिएको छ। दुःख परो भने कति पनि दुःखबाट विचलित नहौँ। मानवको सबै खालको सङ्घर्ष शक्ति केवल परमात्माले नै धारण गर्नुहुन्छ। हिँड्दा काम गर्दा भगवानको स्मरण गरी आफ्नो कर्ममा लागौँ। आकाश, शरीर र पृथ्वी नाभि भनेर अग्निदेवलाई भनिन्छ। आफूले गरेको राम्रो कामको प्रशंसा स्वयं नगर्नुहोस्। पुत्रले पिताको आदेश माने झैँ मानिसले अग्निदेवको आज्ञा सुनेर कार्य गर्दा धन धान्य अन्न प्राप्त हुन्छ। भूलोक र पृथ्वी नष्ट पनि हुँदैनन् र हराउँदैनन् पनि। गुरुको सत्सङ्ग सुन्नु कुनै संसारीलाई त्याग्नु पर्दैन। रात र दिन नष्ट पनि हुँदैन र हराउँदैन पनि। धर्मको धुरी मानिस र ईश्वरको सम्बन्ध नभएर मानिस मानिसको परस्पर सद्भावको सम्बन्ध हो। चन्द्र र सूर्य नष्ट पनि हुँदैनन् र हराउँदैनन् पनि। मानिसको धैर्य सबैभन्दा ठुलो प्रार्थना हो। ब्राह्मण र क्षत्रिय नष्ट पनि हुँदैनन् र हराउँदैनन् पनि। सत्य र असत्य नष्ट नि हुँदैन र डराउँदैन पनि। भक्त रोग वियोग पर्दा सन्त गुरुको चरणमा पुग्दछन्। भूत र भविष्य नष्ट पनि हुँदैन र डराउँदैन पनि। धर्मले मानिसलाई अनुशासित र गुणवान बनाउँछ। कलियुगमा पापचार बढेर चरम सीमासम्म पुग्दछ। धर्मले शुभ अशुभ के हो भन्ने बुझाउँदछ। कलियुगमा कलह, अज्ञान, अधर्म, पापको प्रधानता रहन्छ र सदाचारको अस्तित्व लोप हुँदै जान्छ। धर्म यस्तो जलस्रोत हो, मानिसको फोहोर मैलालाई पखालिदिन्छ। भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ, तिमी जे कर्म गर्छौ निर्धक्क भएर गर, तिमी अवश्य सफल हुनेछौ, तर मेरो स्मरण गर्न भने नभुल्नु। धर्मको दान सबैभन्दा उत्तम हो। वेदव्यासका परोपकार पुण्याय र पापचाप र परपिण्डम दुई वचन हुन्। तिमी युद्ध गर, तिम्रो जित सुनिश्चित हुन्छ, तर एक पटक भने पनि भगवानलाई स्मरण गर्न चाहिँ कहिले नभुल्नु। गीता। हामी दुःख र समस्यामा मात्र भगवानलाई सम्झने गर्छौँ। नसालु चिज ग्रहण नगरौँ, अरूलाई पनि गर्न नलगाउँ, यसले घरबार विहीन गराउँछ। हामी नाम चलेका मठ मन्दिर जान्छौँ, तर नजिकै रहेको मठ मन्दिर गुम्बालाई बेवास्ता गर्छौँ। पाप कर्म नपाकेसम्म पापीले पनि सुख भोगिरहेकै हुन्छ, तर पाप कर्म पाकेपछि दुःखका दिनहरू आउँछन्। सत्कर्ममाथि विश्वास राख्नेहरू संसार विजय प्राप्त गर्छन्। अहितकारी कर्म गर्न सजिलो हुन्छ, तर धार्मिक र हितकारी मानिसलाई सबैले प्रेम गर्दछन्। जीवन सफल बनाउन सृजनात्मक, रचनात्मक, सकारात्मक हुनुपर्दछ। परोपकारी मानिसलाई सबैले प्रेम गर्दछन्। निरन्तर कर्म गर्नेले भाग्यसँग चुनौती गर्दछन्।
सुमार्गमा हिँडेर आध्यात्मिक उत्थान गर्न सके जीवनको सार्थकता मिल्दछ। सुख शान्ति आफैभित्र छ, त्यसलाई नजान्दा मात्र अशान्ति हुन पुगेको हो। बुद्धिमानको सङ्गत गर्ने मानिसहरूले शान्ति पाउँदछन्। धन, पद र सन्तान हुँदा पनि कसैलाई शान्ति मिलेको हुँदैन। बल प्रयोग गरी आफ्नो धर्म परिवर्तन गर्नु हुँदैन। हामीले मिथ्या संसारमा जे जोड्छौँ कालान्तरमा ती सबैलाई छोडेर जानुपर्दछ। योग बिना यथार्थमा भन्नुपर्दा बुद्धत्व प्रकाश सम्भव हुँदैन। गेरु वस्त्र चन्दन लगाउँदैमा सन्त भनिँदैन, सबल गुणहरू हुनुपर्छ। आत्मिक सुख बिना शान्ति र आनन्द कहिले सम्भव हुँदैन। असल मित्रका तीन लक्षण जस्तै अहितकार कर्मबाट बचाउनु, हितकार काममा लगाउनु र विपत्तिमा साथ दिनु यी हुन्। संसारको गतिमा दौड्दा दौड्दै आफूभित्र र सूर्यतिर फर्केर हेर्न फुर्सद हुँदैन। मानिसलाई खराब बनाउने खराब विचार र कुसङ्गतले हो। हामीले निरन्तर शुभ कर्ममा रही अरूलाई प्रेरणा प्रदान गरौँ। मृत्यु ईश्वरको वशमा पनि छैन, किनकि जन्मपछि मृत्यु अवश्य छ। जटिल परिस्थितिमा शक्तिको सन्देश सञ्चारको अभावले गर्दा कतैतिर कसैमा शान्ति छैन। कसैलाई पनि मृत्युले छोड्न सक्दैन। योग विद्या जानेपछि सफल चिकित्सक भइन्छ। मृत्युले सानो ठुलो धनी गरिब केही भन्दैन। हामी भित्रको दुःखको जड अज्ञानताको कारणले गर्दा उत्पन्न हुन्छ। मिलन जतिसुकै दीर्घकालीन भए पनि एक दिन वियोगमा परिणत हुनै पर्छ। हामी पनि एक दिन यस संसारमा हुँदैन भने अरू चिजको लोभ किन नै गर्ने र सामाजिक काममा दायित्व लिई अमर कीर्तिमान हासिल गर्ने असल कर्म लागौँ। सिख, इसाई, बुद्ध, इस्लाम धर्म मान्ने दिव्य ज्ञान साक्षात्कार गर्ने उनै विश्व परमात्मा हुन्। हाम्रो धर्ममा मानव जीवनको उद्देश्य निहित छ र आशाको सन्देश पनि छ। मानवीय गणना अनुसार 1000 युग मिलेर ब्रह्मको एक दिन हुन्छ। ईश्वरमा सर्वस्व नठान्नु, आफ्नो कर्ममा पनि लाग्ने गरौँ। भगवानको शरणमा नगइकन कोही पनि पाप कर्मबाट शुद्ध हुन सक्दैन। मानिसले आफ्नो ज्ञानको प्रयोग समाजको हितका लागि गर्नुपर्छ। प्रत्येक कल्पमा म अजन्म छु, तर पनि धार्मिक सिद्धान्तको स्थापना गर्नको लागि यस पृथ्वीमा प्रकट हुन्छु, भगवानको गीतामा व्याख्या गरेको छ। मनलाई उच्च बनाऊ र दृढ सङ्कल्पपूर्वक जीवनको गहिराईमा जाउँ। ईश्वरलाई नास्तिक तथा आसुरी स्वभावका मानिसले बुझ्न सक्दैन। राजालाई पनि एक जोड कपडा भए पुग्छ, भोग मेटाउन थोरै भए पनि पुग्छ, बाँकी आडम्बर नै हुन्। वायुको बल प्रमुख रहनेहरूले यस संसारमा विजय प्राप्त गर्दछ। लगनबाट ज्ञान हुन्छ, लगनको अभावले ज्ञान बिलाउँछ। यज्ञ, ऊर्जा र देव शक्ति मिलेर धर्म, अर्थ, काम र मोक्ष रूपी चार चरणलाई संसारमा विस्तार गर्दछन्। संसार छोड्न पनि कठिन छ, संसारमा बाँच्न पनि कठिन हुन्छ। यज्ञवेदी नै पृथ्वीको अन्तिम किनारा हो। समाजमा मानिसको स्थान उसको कर्मले निर्धारण गर्छ। यज्ञ नै संसार चक्रको केन्द्र हो। मानिसको जीवनमा एकपटक दुःख सुख अवश्य आउँछ। निरन्तर अभ्यासबाट आत्मशक्ति वृद्धि हुँदै जान्छ। सत्यवाणी अमृतवाणी हो। सत्यवाणी नै सनातन धर्म हो। 100 वर्ष केही नगरी बाँच्नुभन्दा एक दिन परोपकार गरेर बाँच्नुको सार्थकता हुन्छ। सन्तहरूले भनेका छन् कि सुभाषित वाक्य नै उत्तम वाक्य हो। आफ्नो आफन्त अनि कसैमाथि रिस राग नराख्नु। शरीर सधैँ स्वस्थ बनाइराख्नु एउटा सुख पनि हो। धन सम्पत्तिलाई मात्रै सबै चिज नठान्नुहोस्। जीवनमा थोरै भए पनि दीन दुखीहरूलाई सहयोग गर्ने बानी बसाल्नुपर्छ। संसारमा असल काम गर्न र असहायहरूलाई सहयोग गर्नु हो। गङ्गा सागरमा गएर पाप पखालिँदैन, केवल मैला पखालिन्छ। मदिरापान, रिस, जुवातास र अज्ञानताले पाप उत्पन्न हुन्छ। शरीर, वाणी र मनको पूर्णताबाट जीवनमा सुख प्राप्त हुन्छ। पापका क्षेत्रमा धेरै ज्ञान भएका व्यक्तिले थोरै ज्ञान भएकालाई फसाउँछन्। आफै आत्मनिर्भर भएर जीवन पथतिर लाग्नुहोस्। पापी व्यक्तिहरूको बानी बिग्रनाले सपनामा पनि पाप गर्नमै लागेको हुन्छ। जीवन सङ्घर्ष हो। जीवन सिक्न र सिकाउनको लागि पनि हो। भगवानको भक्तिमा निष्पाप भएपछि मात्र लाग्न सकिन्छ। विपत्तिको बेलामा त सधैँ ईश्वरको स्मरण गर्नै पर्छ। प्राकृतिक विचार सद्भाव पालन गर्दै स्वतन्त्रसित अघि बढ्नुपर्छ। जाति, कुल, धर्म, धन, बल र चतुरता यी सबै भए पनि भक्तिरहित मनुष्य कस्तो होला त कल्पना गरौँ। आरोग्य हुनुको निम्ति सूर्य नमन गर्नुपर्दछ। मनमा धारण गरौँ, सन्त गुरुको सङ्गत गर्ने गरौँ। आत्मज्ञान र वैज्ञानिक चिकित्सा जानेपछि जीवन सफल भएको मानिन्छ। अभिमान रहित भएर गुरुको चरण कमलको सेवा गर्नुपर्छ। जे जस्तो मिल्दछ त्यसमै सन्तोष लिनुपर्दछ। जन्म, विवाह र मरण आफ्नो वशमा हुँदैन। वेदमा भनिएको छ, भगवानलाई भन्दा सन्तलाई मान्नु। विवेक बिना कसैले पनि शुद्ध ज्ञान प्राप्त गर्न सक्दैन भन्ने विचार दार्शनिकहरूको छ। असल भक्तले जीवनका आवश्यकताहरूको बारेमा चिन्ता गर्दैनन्। सरलता भई सबैसँग छलकपट रहित व्यवहार गर्नुपर्छ। भक्ति मार्गमा प्रवेश गरेकाहरूले मन्दिर पूजा गर्नुपर्दछ। कुनै पनि बेलामा हर्ष र विस्मय नलिनुहोस्। भगवान कृष्ण विराट रूप देखाउन आफ्ना प्रिय भक्तलाई सक्षम हुनुभयो। विद्या र धर्मका ज्ञाता यी गुणहरूले युक्त भएका नै राष्ट्रसेवक हुन सक्छन्। राष्ट्रसेवकमा धर्मज्ञ विद्वान पुरुषलाई नै राष्ट्र प्रदान गर्दा तब मात्र विकास र अमर शान्ति दिन सक्छन्। साधु सन्तको अपमानले तुरुन्तै सम्पूर्ण कल्याण हानि पुर्याउँदछ। स्त्रीको स्वभाव लक्षण नबुझी कहिले एक्लै नछोड्नुहोस्। मानिस भ्रष्टाचार र पापचारबाट मुक्त हुन सक्नुपर्छ। ब्रह्मा, बुद्धि, विष्णु, चन्द्रमा र शिव अहङ्कार हुन्। राष्ट्रनायक र जनता आपसमा दाजुभाइ झैँ रहन सक्नुपर्छ। पृथ्वीको सात ताल यी अतल, वितल, सुतल, तलातल, महाताल, सातल र पताल, पातल मुनि कुनै ताल छैन भनी बुझ्नुपर्छ। यो शास्त्रमा लेखिएको कुरा हो। यज्ञ जपद्वारा सुखकारी र पुरुषार्थ धारण गर्न सकिन्छ। जुवा तास खेल्दा घर परिवार विहीन हुन सक्छ। धर्म रक्षाको निम्ति महान पुरुषार्थयुक्त धर्म पालक तेजस्वी रहित लोक प्रचारक हुनुपर्दछ। मानिस जन्मदै केही सिकेर आएको हुँदैन, पछि नै सिक्ने हो। सङ्कटग्रस्त हुँदा पनि पिताले पुत्रको रक्षा गरे झैँ राष्ट्र नायक र जनता बीच परस्पर सद्भाव हुनुपर्दछ। सत्यको सधैँ ध्यान गर्नु, गरिब दुखीलाई सहयोग गर्नु। मानिस बुझेवान, कान्तिवान र तेजस्वी रूपमा विस्तार हुँदै जानु जरुरी छ। जन्मदा मुठी बाँधी आयौँ, जानु छ मुठी खोली, यो बुझ्न जरुरी छ। हिंसा गर्ने, गोठको वस्तु चोर्ने र लुकाउनेलाई परमात्माले चाँडै दण्डित गर्नुहुन्छ। दुःख पीडा कसैलाई दिनुहुन्न, पछि आफैलाई आइलाग्छ। हामी सधैँ फलको आशा नराखिकन असल कर्म गरौँ। सदैव पवित्र मन बोकी आस्था र विश्वास राख्ने गरौँ। यदि कसैलाई कल्याण गर्न नसके पनि मिठो बोली त बोलौँ। कोपिला फुल कहिले टिप्नु हुँदैन, उसले पनि पक्रिन पाउनु पर्दछ। परोपकारी मानिसले दुखी रोगीको सेवा उन्नति गर्दछन्। आमाको सम्मान, बुबाको महत्त्व शिशुप्रति हुँदैन। प्रतिकूल हुने कुनै पनि काम गर्नु हुँदैन। हरिभजन बिना मोक्ष पद पाइँदैन। पुरुषलाई पितृभाव र स्त्रीलाई मातृभावनाको सोच गर्नुपर्छ। एउटै पिताको सन्तान पनि अलग अलग सोच विचार रहेका हुन्छन्। धर्मको कुनै सीमाना हुँदैन, यो असीमित सर्वव्यापक छ। प्रभुत्व नजानिकन विश्वास हुँदैन, विश्वास बिना पनि प्रीति हुँदैन र प्रीति बिना पनि ईश्वरको भक्ति हुँदैन। मानव हित र धर्म संसारको ठुलो सत्कर्म हो। अनेक जप तप यज्ञ व्रत दान योग सबैको फल दिने ईश्वरप्रति प्रेम गर्नुपर्दछ। मांस आहार गर्नेले आइतबार र एकादशीका दिन नगर्दा नै स्वास्थ्यलाई राम्रो हुन्छ। कलियुगमा न धर्म रहन्छ न चारै आश्रम रहन्छ। ज्ञानी तपस्वी अर्काको सेवामा सदैव लागि पर्दछन्। कोही वेदको विरोध गरी ब्राह्मण वेदलाई बिक्री गर्दछन्। सन्त हुन शिक्षित हुनु पर्दैन र सन्त बन्न परिवार पनि छोड्नु पर्दैन। कसैले राम्रो काम गर्दा त्यसको स्वच्छ छविको कारण आदर गरिन्छ। मानव देहान्तपछि उसको सिद्धान्तको कदर गरिन्छ। कलियुगमा जुनसुकै उपायले पनि अर्काको सम्पत्ति हरण गर्दछ उही नै दानवी हो। भक्तहरू सधैँ शान्त हुन्छन् र उनीहरू कहिल्यै जघन्य कार्य गर्दैनन्। कलियुगमा स्त्रीहरूको विशेष वशमा रही व्यापार गर्ने गर्दछन्। मानिसले म को हुँ भन्ने शत्रुलाई जान्न सक्नुपर्छ। सत्ययुगमा योगी र ज्ञानी हुन्थे। हरिको ध्यान गरेर सबै प्राणी भवसागरबाट पार तर्थे। पञ्चकोश भन्नाले अन्नमय, प्राणमय, मनोमय र विज्ञानमय र आनन्दमय हुन्छ। त्रेतामा मनुष्यले अनेक प्रकारका यज्ञ गरी सबैलाई समर्पण गरेर भवसागर तर्थे। पञ्चवायु, प्राण, अपान, वायन र उदान र समान हुन्। द्वापरमा ईश्वरको चरणको पूजा गरेर मुक्ति पाउँथे। कर्मयोगमा धेरै वर्ष बाँच्ने इच्छा राख्दा तब दीर्घायु हुन्छन्। घमण्ड रिसा भई मर्न पाए सबै झन्झट हट्छ भन्नेलाई मानव देहको श्राप लाग्छ। धर्मका चार चरण हुन्छन्। सत्य, दया, तप र दान प्रसिद्ध छन्, जसमध्ये कलियुगमा दानरूपी नै प्रधान मानिन्छ। कमल झैँ योगी ज्ञानी मानव समाजमा फुलेर औषधि बनी बस्नेछन्। आफ्ना सन्तानलाई अनन्त श्री भगवान सम्मान नै जान्नुपर्दछ। सदाचार मेलमिलापबाट योग हुन्छ, तर अशान्ति मेलमिलापबाट वियोग हुन्छ। कसैसँग धेरै घनिष्ठ प्रेम नगर्नु, किनकि चाँडै बिछोड पनि हुन्छ। प्रगतिशील निस्वार्थ कर्ममा सदैव अग्रसर रहनु पर्दछ। समाज सेवा गर्न आफ्नो घर, नोकरी, व्यापार छोड्नु पर्दैन। समाज सुधारक बन्नलाई धनी र शिक्षित हुनु पनि पर्दैन। कार्यप्रति आफ्नो प्रबल इच्छा, दृढ लगाम भए अवश्य सफल हुन सकिन्छ। मांसाहारी भन्दा शाकाहारी बढी निरोगी हुन्छन्। बिना पुण्य पवित्र यश प्राप्त हुन सक्दैन। मन्दिर गई पूजा गरी टीका र माला लगाउँदैमा ज्ञानी हुँदैन। दिन दुखी माथि दया सहयोग गरी तब मात्र ज्ञानी हुन्छ। आमाले सन्तानलाई स्याहारे झैँ संसारलाई सजाउने महान इन्द्रदेव नै हुन्। दुष्टहरूको सङ्गतले कसैको सुबुद्धि उत्पन्न हुन सक्दैन। मानवमा हित गर्ने औषधि योग्य योग प्रेरक योगी भनिन्छ। प्राकृतिक आसनमा रही आरोग्य प्रदान गर्नेलाई योग भनिन्छ। वेद मार्गलाई पालन गर्ने, धर्मको धुरीलाई धारण गर्ने, प्रकृतिजन्य गुणहरूबाट मुक्ति दिलाउने असल सन्त नै हुन्। संस्कृतमा योग, योगी र योगा तीन शब्दमा बुझिन्छ। अहिले काम, क्रोध, लोभ, मोह, अहङ्कार, शोक, नाफा नोक्सान रूपी अवगुणहरूले मनुष्यलाई दुःख दिइरहेको हुन्छ। शारीरिक अभ्यासले समय र धनको बचत गर्दछ। एउटा कमजोर प्राणीलाई बलियो प्राणीले मारेर खान्छ। नित्य अभ्यास गर्नाले फिजियोथेरापी भइरहेको हुन्छ। संसारमा ऐन कानुन कमजोरलाई मात्र लागू हुन्छ। हरेक मानव प्राणीलाई शान्ति चाहिरहेको हुन्छ। शान्ति आफैभित्र पाइन्छ, बाहिर खोजिरहनु पर्दैन। कसैमाथि नराम्रो सोच्ने, स्वार्थ लुट्ने, कुकर्म जस्ता कार्य गर्नु हुँदैन। चोरी डकैती गर्ने व्यक्ति परिश्रमबाट डराउँछन्, त्यसैले दिनौँ चोरी बढिरहेको हुन्छ। योग धर्मले कसैलाई दुखी बनाउँदैनन्, प्रत्येक मानवले बुझ्नुपर्दछ। संसारको कुना काप्चाबाट युद्ध गर्ने, हात हतियार बनाई लडाइँ गर्ने जस्ता विचार भाव त्याग्नुपर्छ। यस युगमा पितृ पूजा, श्राद्ध, होम आदि गर्न छोडिसकेका छन्। बुद्धि योग भनेको बुद्धि र योगको गतिविधिबाट योगिक उन्नति गर्नु हो। अहिले धार्मिक गुरुहरूले पनि फरक फरक किसिमबाट धर्मको व्याख्या गरिरहेका छन्। मानिसले अन्न, बल, यश र धन प्राप्त गर्दछन्। हामी जहाँ धर्म मान्छौँ त्यहाँ मठ मन्दिरको आवश्यकता पर्दछ। यद्यपि तिनै मठ मन्दिरहरू जीर्ण बनिरहेको अवस्था पनि देखिन्छ। जो सर्वश्रेष्ठ धर्मको दृष्टिवान हेर्दछ, वास्तवमा उसले नै सबैलाई पारदर्शी ढङ्गले देख्दछ। शास्त्र अनुसार कृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि, छठ पूजा गर्नु पूर्व मन्दिरको संरक्षण गर्नुपर्दछ। विद्वानहरू ब्रह्मज्ञानी नहुनु प्रकृतिसँग ठगिनु हो। मानिस स्वार्थीपन हुन्छन्। एकले अर्कालाई थिचोमिचो गरी आफू आफू मात्र अघि बढ्न चाहन्छन्। समाजमा खुसी मिलोस्, आनन्दित मिलोस् अनि अमर शान्तिसित सबै रहन सक्नुपर्दछ। आफ्नो आमा बुबाप्रति स्नेह कम राखी बाहिर अरूलाई देखाउँछन्। योग धर्मबाट आरोग्य र कल्याण प्राप्ति मिल्दछ। बुबा आमाको बाँचुन्जेल सेवा गर्दैनन्, जब मृत्युपछि पछुताउँछन्। वैदिक सनातनी योग व्यवहारमा उतार्न सके विश्वमा आरोग्य अनि जीवनमा उत्तरोत्तर प्रगति हुने थियो। चरित्रहीन महिलाको कोखबाट पनि तेजस्वी र विद्वान सन्तानको जन्म हुन सक्छ। हामीले अष्टाङ्ग योगको धर्मलाई पालन गर्नुपर्दछ। हामीले आमा बुबाको अन्तिमसम्म सेवा गर्नुपर्छ, किनकि जस्तो रोपे त्यस्तै अवश्य फल्दछ। दाजुभाइ र दिदीबहिनीको सम्बन्ध अति पवित्र हुन्छ। एक दिन यस्तो समय आउन सक्ला, त्यति बेला दिदीबहिनी र दाजुभाइको व्यवहार हराएर कुकर्मको रूपमा स्वीकार गर्लान्। भागवत गीता। हामीले गृहस्थीको अलावा समाजमा पनि केही सहयोग अथवा परिवर्तन गर्न सक्नुपर्छ। शरीर रक्षार्थ सदैव सन्तुलित खाना पानको आवश्यक पर्दछ। वृद्ध आश्रम, अपाङ्ग आश्रम, बाल आश्रम र सामाजिक क्षेत्रमा मैत्री भाव राख्नुपर्दछ। हामीले सत्य अहिंसाको प्राप्ति जप धर्म अनुशासनलाई पालन गर्नुपर्छ। धर्म दान सहयोग जति सकिन्छ उमेरमा नै गर्नुपर्छ। पछि आफैले आर्जेको सम्पत्ति पनि आफ्नो खटनमा हुँदैन। हामीले जीवनमा पुण्य कर्म गर्नमा सदैव अग्रसर हुनुपर्दछ। जो अरूको दुःख पीडाबाट पग्लिन्छ उनी सन्त गुणी हुन्। आमा बुबाको कर्तव्य आफ्नो सन्तानलाई राम्रो शिक्षा, पालन पोषण, नोकरी, विवाह गरी संस्कारमा सिकाउनु हो। प्रत्येक मानवले शान्तिमय जीवनको अनुभव गर्ने पर्दछ। बुबा आमाको चरण पश्चात नै जीवनमा कुनै कार्यमा सफलता हासिल गर्न सकिन्छ।
हामीले धर्म, संस्कार, स्वास्थ्य, शिक्षाको रक्षा गर्नुपर्छ। सबैको सन्तानले राम्रै कार्य गरून्, सम्मान पाउन् भन्ने हरेक अभिभावकको चाहना पनि हुन्छ। मानिस निरोगी रहन सत्य, नित्य र कर्म नै गर्नुपर्दछ। मणि स्वयं प्रकाश रूप रहन्छ। उसलाई प्रकाश पार्नको लागि दियोको आवश्यक पर्दैन, किनकि ऊ कुनै अरूको सहायताले प्रकाश हुने वस्तु होइन। हामीले उषाकालमा रही ओमका जगाउनु पर्दछ, जसका शक्तिबाट शान्ति मिल्दछ। ब्रह्मा वेदलाई भनिन्छ, जुन वेद अनादिकालदेखि नै चल्दै आएको हो। पञ्च स्नान भनेको मुख, नाक, आँखा र हात पैँतालाको सफाइ बुझ्नु पर्दछ। जो ब्रह्मधारामा स्नान गर्दछन् तिनैले केवल जीवन मुक्तिको मार्ग बुझेका हुन्छन्। धर्मशास्त्रमा गङ्गा, यमुना र सरस्वती पवित्र तीर्थ मानिएको छ। धर्मग्रन्थबाट त्रिसत्यको पवित्र दिव्य धारा जललाई भनिन्छ। शत्रु पराईको सम्पत्ति देखेर स्वयं नष्ट हुन्छ, जस्तै खेतीलाई नाश गरेर असिना स्वयं नष्ट हुन्छ। मानिस पवित्र नबनेसम्म भगवानको नियमहरूलाई ग्रहण गर्न सक्दैन। रोग अज्ञान हो, काम वायु हो, लोभ कफ हो र क्रोध पित्त, जसले छाती पोलिरहन्छ। यदि कतै तीन भाइ भेट भए भने त्यसको समयमा अति दुःखदायक रोग उत्पन्न हुन सक्छ। योगी तपस्वी ज्ञानी भन्दा पनि ठुलो हुन्छ र सकाम कर्मी भन्दा पनि महान हुन्छ। कोइलाबाट हिरा निक्लन्छ, त्यसरी नै सत्सङ्गको ज्ञानरूपी साबुनले आत्मा प्रकाशमय पारिदिन्छ। भक्तियोग पूर्ण आत्मज्ञानको तसर्थ यो भन्दा श्रेष्ठ केही छैन। हिंसा, छलकपट, निन्दा, कुकर्म, असत्य त्यागी बालकको हृदय जस्तो हुनुपर्दछ। कुनै भाग्यमानी व्यक्तिले भक्ति योगमा आउने सौभाग्य प्राप्त गर्दछ। गुरु र शिष्य बीच प्रगाढ सम्बन्ध राख्नुपर्दछ। मानिसहरू विभिन्न किसिमका हुन्छन् र हजारौँ मानिसहरूमध्ये एक दुईले मात्र आत्मा साक्षात्कारप्रति जिज्ञासा राखेका हुन्छन्। सृष्टिकर्ताले दुई जातिका नारी र पुरुष भनी रचना गरेका छन्, बाँकी हामी आफैले वर्गीकृत गरेका हौँ। भगवानको विभिन्न शक्तिहरू पृथ्वी, जल, अग्नि, वायु, सूर्य, प्रकाश, आकाश, मन, बुद्धि, अहङ्कार हुन्। असल सन्त महर्षिको स्वभाव कमलनयन र कोमलता, कृपा सिन्धु अद्वितीय पूर्ण हुन्छ। जुन भक्त भगवानको हृदयमा निवास गर्दछन् उसै भक्तलाई सदैव कृपा गरिदिनुहुन्छ। सृष्टिकर्ताको नियम एक समय यस्तो आउँछ कि अन्न जलको अभावले गर्दा मानिस नै एक आपसमा लुछालुछी गरेर बस्छन्। भाव अर्थहीन बाहिरको पूजाबाट अन्तरात्माको खराब तत्त्व शुद्ध हुँदैन। जीवनको कठिन सङ्घर्षमा हुने मानिसका समस्याहरूको वास्तविक कारण नै मानिसले परमेश्वरसँग रहेको सम्बन्धलाई बिर्सिदिनु हो। समग्र भाव समाजभित्र चेतनालाई जागृत तुल्याउन गरिने कार्य गर्नु नै सबैभन्दा ठुलो कल्याणकारी हो। कसैले भन्छन् धर्म गर्ने बुढेसकालमा मात्र हो, तर होइन, त्यति बेला आफूले आर्जेको सम्पत्ति पनि आफ्नो वशमा नभई अरूकै सहारामा बाँच्नु पर्ने दिन आउँछ। ईश्वरसँग आफ्नो सम्बन्धमा पूर्ण चेतना रहने व्यक्ति नै वास्तविक मुक्त आत्मा हो। सन्तहरूको हृदय नौनी घिउको समान हुन्छ, किनकि उनीहरू अर्काको दुःखले पग्लिन्छन्। आत्मसंयम पूर्णताको लागि निरन्तर प्रयत्नशील हुने निकट भविष्यमै तिनीहरूको मुक्ति सुनिश्चित हुन्छ। धनको गति दान, भोग र नाश हुन्। भक्तिमा कुनै पनि दृढ रहेको मानिसले नै दिव्य प्राप्त गर्दछ। अरूको छोरी बुहारीहरूलाई पनि आफ्नो समान व्यवहार गर्नुपर्दछ। जसको मन अनियन्त्रित हुन्छ उसका लागि आत्म साक्षात्कार भनेको कठिन कार्य हुन जान्छ। नम्रता र मिठो वचन नै असल मानिसको गन्तव्य हो। जसको मन संयमित छ भने जो प्रयत्नशील भई उसको सफलता निश्चित छ। सन्तान धेरै जन्माउँदैमा र सम्पत्ति धेरै हुँदैमा सुख र शान्ति कहाँ मिल्छ र? असल काम गर्ने व्यक्तिलाई खराब तत्त्वबाट कहिले विचलित हुनु पर्दैन। संसारमा हत्या, हिंसा, लुटपाट, वेश्यावृत्ति, भ्रष्टाचार, बलात्कार जस्ता अराजकता बढ्दै गइरहेको छ। दुष्ट मानिस असत्य र पाप बोलेरै आफ्नो गरिमा हनन गरिरहेका हुन्छन्। छलकपट त्यागेर भगवानको आस्था लिँदा कसलाई पो राम्रो भएको छैन र? असल भक्तहरूको साथ पाउनाले पनि सम्पूर्ण धर्महरूको उच्चतम लक्ष्य प्राप्त हुन्छ। धैर्य, धर्म, मित्र र स्त्री यी चार विपत्तिको समयमा नै परीक्षण हुन्छ। धर्मलाई धारण गरेपछि समस्या र विघ्न बाधाहरू हट्दै जान्छन्। जो स्वयं अधिकार प्राप्त गर्न चाहन्छन् उही व्यक्ति महान विजेता हुन्छ।
मानिसलाई भित्रैदेखि जगाउने योग सनातन परम्परा निरन्तर चलिरहनुपर्छ। जसको मन कार्यमा लिप्त हुँदैन, जो घृणाबाट प्रभावित पनि हुँदैन, जसले शुभ अशुभ छुट्याउन सक्दैन, त्यस्तो व्यक्तिको कुनै भरोसा पनि हुँदैन। वास्तविक स्थायी सुख भनेको आत्मिक सुख मात्रै हो। जसको मन स्थिर हुँदैन, जसको आस्था चञ्चल हुन्छ, त्यस्तो व्यक्तिको प्रज्ञा कहिले पनि पूर्ण हुँदैन। धन, पद, मनमा सुख छैन भने भ्रम आभास मात्र हो। जो व्यक्ति जागृत हुन्छ, जसको मन तृष्णाबाट रहित हुन्छ, उस व्यक्तिलाई कुनै भय हुँदैन। जुन शरीरलाई आखिर माया गर्छौँ त्यो पनि आफ्नो हुँदैन। सबै प्रकारको खराब आचरणलाई टाढा राख्नु, सत्कर्म सम्पन्न गर्न तथा आफ्नो मनको शुद्ध गर्न महान व्यक्तिको गुण हो। संसारमा मिथ्या जे जति हामी सङ्ग्रह गर्छौँ, कालान्तरमा ती सबैलाई छोडी जानै पर्छ। समाजमा स्थायी शान्तिको कमीले आज रक्तपात, हिंसा फैलिएको छ। आफ्नो मनको अज्ञानबाट मुक्त गर्नु, सत्यता हुनुको लागि जिज्ञासा बन्नु, यही नै हो मानवको धर्म। कल्याणकारी परोपकार सेवामा लागेर समाजलाई परिवर्तन गर्न सके त्यही नै महान कार्य हो। यदि कोही व्यक्ति कुकर्म गरिरहेको छ भने त्यसलाई सम्झाउनु पर्छ, किनकि पापको परिणाम पीडादायी हुन्छ। अहम, काम, क्रोध, लोभ र मोहबाट छुटकारा पाउन सके बुद्धत्व पाइन्छ। यदि व्यक्ति पाप र भावनाले बोल्छ, कार्य गर्छ भने पीडा उसको पछि लागिरहेको हुन्छ। जीवनमा साँचो सुख आनन्द पाउन शान्तिको खोजी गर्नुपर्छ। जो सुखी हुन्छ उही सत्यता सहित सुखी, शान्ति सम्पन्नशाली हुन्छ। आफूलाई चिन्ने जान्ने विश्वास प्रक्रियाद्वारा मात्र शान्ति ल्याउन सकिन्छ। सत्य अर्थ र मधुर हो। सत्य अशुभलाई मुक्त गर्न सक्छ। संसारमा सत्य अनि विश्वासको अतिरिक्त कुनै मुक्तिदाता छैन। आफ्नो प्राण शक्तिलाई जानु भने शान्ति स्वत हुनेछ।